हेलो एन्ड नमस्ते, मेरो नाम दीपक भट्ट। आज म तपाईहरुलाई चाहिँ हाम्रो कुनै पनि एकाडेमिक प्रोजेक्टहरू चाहिँ कसरी स्टार्टअप गर्ने र यसलाई चाहिँ युज गर्नलाई हामी चाहिँ के के सेटअप गर्छौँ भन्ने कुरामा आज म तपाईहरुलाई बताउन गइराखेको छु। सो सर्वप्रथम चाहिँ हामी चाहिँ यो प्रोजेक्ट चाहिँ म चाहिँ बीएड सीएसआईटी स्टुडेन्टलाई फोकस गरेर चाहिँ बनाइराखेको छु र बीएड सीएसआईटी स्टुडेन्ट्सलाई चाहिँ म रिकमेन्ड या उहाँहरूले चाहिँ बनाउन सक्नुहुन्छ तपाईहरुको चाहिँ HTML use गरेर हैन, HTML use गरेर, HTML version 5 use गरेर, अनि तपाईहरुको चाहिँ CSS use गर्न सक्नुहुन्छ, CSS version 3 हैन। अनि यसलाई चाहिँ रेस्पोन्सिभ बनाउनलाई चाहिँ बुटस्ट्र्याप युज गर्न सक्नुहुन्छ, बुटस्ट्र्याप भर्जन 5। अनि यसमा युज गर्न सक्नुहुन्छ जस्तो हाम्रो चाहिँ जावा स्क्रिप्टहरू, जेएसहरू, अनि यसमा युज गर्न सक्नुहुन्छ माइएसक्यूएलहरू डाटाबेस ब्याकअपको लागि, अनि यसमा युज गर्न सक्नुहुन्छ PHP। So overall यो सिनेरियोलाई हेरेर हामी चाहिँ कुनै पनि प्रोजेक्टहरू चाहिँ डेभलप गर्न सक्छौँ। सबै प्रोजेक्टहरूको नर्मल्ली चाहिँ हाम्रो चाहिँ क्रड बेसमा काम गरिराखेको हुन्छ, CRUD CRUD। So C represents the create, R represents the read, U represents the update and D represents the delete. So यो क्रड बेसिस नै हाम्रो अपरेसन्सहरू पर्फर्म भइरहेको हुन्छ। सो यो क्रड अपरेसन्सहरू हामी हेर्दै जान्छौँ। यो फर्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ फाइलहरू कसरी सेटअप गर्ने हैन, हामी चाहिँ कोड एडिटरहरू युज गर्छौँ, जस्तो यसमा चाहिँ VS code चाहिँ युज गर्छौँ हामी हैन, अनि VS कोडभित्र चाहिँ केही एक्सटेन्सन्सहरू युज गर्छौँ, अनि यसलाई चाहिँ कसरी युज गर्ने, कस्तो स्ट्रक्चरमा युज गर्ने भन्ने कुरा बताउँछु। त्यसपछि म तपाईँहरूलाई चाहिँ बुटस्ट्र्यापको कन्सेप्ट चाहिँ दिन्छु। सो फर्स्ट अफ अल हामी चाहिँ जाउँ, जस्तो हामीले हैन जस्तो कुनै पनि एडिटर युज गर्ने, म चाहिँ भिजुअल स्टुडियो कोड चाहिँ युज गर्न गइराखेको छु। सो फर्स्ट अफ अल यो फाइलमा क्लिक गर्नु होला। म चाहिँ म्याक युज गरिरहेको छु। सो विन्डोज प्लेटफर्ममा पनि तपाईँहरूको चाहिँ यस्तै फाइल देख्नुहुन्छ। सो यस्तै अप्सन्सहरू अभाइलेबल छ, अलिकता इन्टरफेस मात्र डिफ्रेन्ट हो। सो यहाँ मेरो फाइलमा गएर चाहिँ म चाहिँ यहाँ के गर्छु भन्दाखेरि न्यू विन्डो चाहिँ म गर्छु हो। फर्स्ट अफ अल चाहिँ मैले के गरेँ त नयाँ विन्डो बनाएँ। अनि यसमा बनाइसकेपछि हामी चाहिँ के गर्ने भन्दाखेरि फाइलमा जाने हैन, अनि हाम्रो चाहिँ कुनै फोल्डर बनाउनु भएको छ भनेपछि त्यहाँबाट ओपन फोल्डर गर्नु पर्ने हुन्छ, होइन? फर्स्ट अफ अल तपाईँ चाहिँ बनाइराख्नु भएको छ भने चाहिँ के गर्ने त add folder to work space गरेर गर्नु होला। अब हामीले चाहिँ एउटा फोल्डर चाहिँ बनाउँछौँ, जस्तो मैले चाहिँ तपाईँको चाहिँ यो एफ ड्राइभभित्र चाहिँ मैले बनाइरहेको छु। सो एफ ड्राइभमा चाहिँ मैले एउटा फोल्डर बनाएँ, जस्तो मैले चाहिँ वेब डेभलपमेन्ट वर्कसप भर्जन 1 भनेर चाहिँ यसरी चाहिँ मैले चाहिँ डेभलप गरिरहेको छु है त। सो मैले यहाँ क्रिएट गरेँ, यसलाई चाहिँ मैले एड गरिदिएँ। यसरी पनि तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यहाँ चाहिँ तपाईँहरूको अप्सन आइरहेको छ, गिटमा चाहिँ युज गर्न सक्नुहुन्छ भनिरहेको छ। अब एकछिनमा हामी गिटको पनि पछि कन्सेप्ट देखाउँला। सो अब हामीले चाहिँ त्यो इन्टरफेस चाहिँ त्यहाँ युज गरिसक्यौँ। सो अब हामी चाहिँ के गर्ने भन्दाखेरि फाइलमा गएर यहाँ तपाईँहरूको चाहिँ हैन ओपन फोल्डरमा जानु होला। अनि मैले यो फोल्डर बनाएको थिएँ भर्खर हैन, वेब डेभलपमेन्ट वर्कसप भर्जन 1 भन्ने, यसलाई चाहिँ ओपन गर्नु होला। अनि यसलाई चाहिँ हामी चाहिँ जुन हाम्रो वर्क स्पेसमा को जे पनि कन्फिगरेसन होला त्यसलाई चाहिँ हामी सेभ गर्न चाहन्छौँ भने चाहिँ यसलाई चाहिँ सेभमा क्लिक गर्नु होला है त। अब हामीले चाहिँ यसलाई मैले त्यसमै मेरो कन्फिगरेसन जे छ त्यसलाई सेभ गरिदिएँ। फ्युचरमा चाहिँ यदि म यो कन्फिगरेसन चाहिँ युज गर्छु भनेपछि त्यति बेला चाहिँ यो हाम्रो त्यहाँबाट चाहिँ गेट गरेर चाहिँ युज गर्न सकिन्छ है त। यसमा केही हुँदैन, जस्ट हाम्रो पाथ सेटअप गरिएको डट भनेर कोड डट गरेर चाहिँ गर्न सजिलो हुन्छ। त्यही भएर अब यो भनेको हाम्रो चाहिँ रुट फोल्डर हो है, यो चाहिँ हाम्रो रुट फोल्डर हो। म तपाईँहरूलाई यहाँ देखाइदिन्छु हाम्रो चाहिँ कता छ भनेर। जस्तो हामीले चाहिँ यसलाई हामीले हैन यसमा चाहिँ ई लर्निङ एफ लर्निङभित्र मैले चाहिँ यो तपाईँको एउटा फोल्डर बन्यो। सो यो फोल्डरभित्र हामीले के के फोल्डर बनाउनु पर्छ त्यो चाहिँ म देखाउँछु। सो यो फोल्डरभित्र तपाईँ डाइरेक्टली यहाँबाट पनि बनाउन सक्नुहुन्छ। कन्ट्रोल सिफ्ट एन गरेर मैले चाहिँ जस्तो यसमा CSS भनेर एउटा फोल्डर बनाएँ हैन। अब यो CSS बनाएको यहाँ पनि देख्न सक्नुहुन्छ। सो तपाईँ चाहिँ यहीँबाट पनि फोल्डर बनाउन सक्नुहुन्छ। यसरी प्लस आइकनमा क्लिक गरेर यहाँ न्यू फोल्डर भन्ने छ, यहाँबाट फेरि मैले एउटा JS भनेर बनाएँ हैन, यसरी पनि बनाउन सक्नुहुन्छ। त्यही फोल्डर यहाँ पनि देखिन्छ, यहाँ पनि बनाउन सक्नुहुन्छ त्यहाँ। सो यो एउटै लिङ्क भएको हो, यही फाइल नै हामीले यहाँ चाहिँ एज अ प्रोजेक्टमा चाहिँ विन्डोमा चाहिँ एउटा चाहिँ वर्क स्पेस चाहिँ क्रिएट गरेको हामीले। सो त्यही वर्क स्पेसमा चाहिँ हामी फोल्डर डेभलप गरिरहेछौँ। सो CSS JavaScript भनेर फोल्डर बनाउनु होला हैन। अनि त्यसपछि तपाईँ चाहिँ इमेजेस भनेर फोल्डर बनाउनु होला हैन। इमेजेसभित्र चाहिँ हामी के राखौँला त, लोगोहरू राखौँला। मैले फेरि एउटा फोल्डर बनाएँ, मैले चाहिँ लोगो हैन, लोगो भनेर चाहिँ मैले फोल्डर बनाएँ। ब्यानर्स भनेर बनाउन सक्नुहुन्छ। भोलि वेबसाइट डेभलप गर्दाखेरि हामी चाहिँ ब्यानर्सहरू पनि बनाउनु पर्ने हुन्छ। सो ब्यानर्स बनाएँ। अनि युजरहरूको प्रोफाइल पिक्चरहरू सेट गर्नलाई प्रोफाइल्स भनेर चाहिँ युज गर्न सक्नुहुन्छ हैन। अब आवश्यकता अनुसार चाहिँ हामी पछि लेटर अन चाहिँ हामी यो चाहिँ फोल्डरहरू क्रिएट गर्दै गर्छौँ। सो अहिलेसम्म हामीले चाहिँ कति क्रिएट गऱ्यौँ भन्दाखेरि हाम्रो मेन रुट प्रोजेक्ट चाहिँ हाम्रो वेब डेभलपमेन्ट वर्कसप भर्जन 1 भन्ने हो मेन रुट फोल्डर। यसको अन्डरमा चाहिँ हामीले चाहिँ CSS images JavaScript भनेर फोल्डर बनायो हैन। अनि यसमा अरू चाहिने फोल्डरहरू पनि बनाउन सक्छौँ, जस्तो हाम्रो चाहिँ header.php, हामी PHP मा डेभलप गर्दैछौँ प्रोजेक्ट हैन। अनि यो चाहिँ अर्को तपाईँहरूको चाहिँ जस्तो footer.php छ। यो कुराहरू चाहिँ हामी कहाँ राख्ने भन्दाखेरि इन्क्लुड्स भन्ने फोल्डरमा राख्ने है। सो अब हाम्रो कि तपाईँहरूले चाहिँ ज्याम्प वाइम भनेर डाउनलोड पनि गर्नुपर्ने हुन्छ। सो गुगलमा गएर चाहिँ तपाईँहरू चाहिँ हैन यहाँ चाहिँ DOWNLOAD download XAMPP भनेर सर्च गर्नुहोला। यहाँबाट चाहिँ तपाईँ ज्याम्प डाउनलोड गर्न सक्नुहुन्छ। विन्डोजको लागि पनि छ हैन, लिनक्सको लागि पनि छ, म्याक ओएसको लागि पनि छ। यहाँबाट तपाईँहरू चाहिँ आफ्नो बिट अनुसारको चाहिँ यसरी डाउनलोड गर्न सक्नुहुन्छ। भर्जन म्याटर गर्दैन, एकाडेमिक प्रोजेक्ट्सहरू डेभलप गर्दाखेरि हामीले जुनसुकै भर्जनमा पनि डाउनलोड गर्न सक्छौँ। सो कुनै एउटा लेटेस्ट भर्जन 8.2.12 छ, सो यसलाई नै डाउनलोड गरेर यसलाई चाहिँ डबल क्लिक गरेर नेक्स्ट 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 गरिदिएपछि तपाईँहरूको चाहिँ यो इन्स्टलेसन पार्ट चाहिँ हुन्छ। यदि इन्स्टलेसन पार्टमा चाहिँ केही प्रब्लम छ भने चाहिँ let me in the comment box, कमेन्टमा चाहिँ गरिदिनु होला यसको भिडियोको कमेन्टमा। सो त्यसबाट म हेरेर चाहिँ तपाईँहरूको चाहिँ how to install XAMPP on Windows हैन, यही म्याकमा पनि छ तपाईँहरूको चाहिँ भनेपछि म्याकमा को पनि इन्स्टलेसन पार्ट म त्यसमा देखाइदिन्छु। यदि प्रब्लम छ भने चाहिँ तपाईँहरूलाई कमेन्टमा चाहिँ लेख्नु होला। सो अब तपाईँहरूले यो डाउनलोड गरिसकेपछि यदि तपाईँहरूको एउटा सर्ट तपाईँहरूलाई चाहिँ म केही सजेसन दिउँ हैन, यदि तपाईँहरूले चाहिँ यो हाम्रो चाहिँ ज्याम्प डाउनलोड गर्नु भएको छ भनेपछि है, यदि तपाईँहरूले चाहिँ ज्याम्प डाउनलोड गर्नु भएको छ भनेपछि ज्याम्प भन्ने फोल्डर हाम्रो चाहिँ कहाँ हुन्छ भन्दाखेरि सी ड्राइभमा चाहिँ हुन्छ। विन्डोजको केस गर्दैछु है म, विन्डोज प्लेटफर्ममा चाहिँ सी ड्राइभभित्र डाइरेक्टली ज्याम्प भन्ने फोल्डर देख्नुहुन्छ। यो ज्याम्प भन्ने फोल्डरलाई डबल क्लिक गर्नुहुन्छ भने चाहिँ त्यहाँ हामीसँग a lot of folders and फाइल्सहरू available हुन्छ। यो फोल्डर्स र फाइल्सभित्र हामीले चाहिँ एउटा फोल्डरलाई चाहिँ htdocs भन्ने एउटा फोल्डर देखिन्छ ज्यामभित्र, htdocs हो। यही ज्यामभित्रको htdocs भन्ने फोल्डरमा चाहिँ हामीले आफ्नो प्रोजेक्टहरूलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। That is project फोल्डरलाई चाहिँ हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। जहिले हामीले चाहिँ वेब डेभलपमेन्ट वर्कसप भर्जन 1 भनेर चाहिँ जुन प्रोजेक्ट बनाएको छौँ फोल्डर, त्योलाई चाहिँ लगेर अब हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि यदि ज्याम छ भने चाहिँ htdocs ए होइन, अनि हामीले चाहिँ यदि तपाईँसँग चाहिँ वाइम्प होइन, Windows, Apache, MariaDB or MySQL, P represents the Perl, sorry PHP है। सो यसमा ज्याममा चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि X represents the cross platform होइन, cross platform, A represents the Apache, Apache एउटा सर्भर हो है हाम्रो, अनि एम रिप्रेजेन्ट्स the MySQL, यसलाई हामी चाहिँ मारियाडिबी पनि भन्न मिल्छ है, MariaDB। P represents the PHP, अनि next P represents the Perl. So Perl is also another programming language. So त्यस्तै हाम्रो वाइम्पको कुरा गर्नुहुन्छ भने चाहिँ यो हाम्रो के को हो त? विन्डोजको लागि भन्नु होला। Windows, A represents the Apache, A represents the Apache, M represents the MySQL or MariaDB and P represents the PHP। So त्यस्तै विन्डोजमा छ भने चाहिँ तपाईहरुले वाइम्प युज गर्नु पर्यो। यदि वाइम्प युज गर्नुहुन्छ भने चाहिँ तपाईहरुको चाहिँ सी ड्राइभभित्र त्यहाँ चाहिँ वाइम्प भन्ने एउटा फोल्डर होला। त्यो फोल्डरभित्र चाहिँ तपाईहरुले चाहिँ के गर्नु पर्यो त? त्यहाँ WWW एउटा फोल्डर होला। यो WWW फोल्डरभित्र चाहिँ तपाईहरुले के इन्सर्ट गर्नु पर्यो त? Project folder. So project folder चाहिँ तपाईहरुले चाहिँ यहाँ इन्सर्ट गर्नुपर्ने हुन्छ त है। ल, अब तपाईहरुले चाहिँ वाइम्प छैन, तपाईहरु चाहिँ लिनक्स छ भने चाहिँ हामी लिनक्ससँग पनि एउटा अभाइलेबल हुन्छ। लिनक्सको लागि चाहिँ हामीसँग LAMP lamp भन्ने चाहिँ हामीसँग एउटा सफ्टवेयर छ। सो LAMP lamp चाहिँ इन्स्टल गर्नु होला। L represents the Linux है, लिनक्स। बाँकी LAMP A represents the Apache, M represents the MariaDB or MySQL, P represents the PHP। त्यस्तै म्याकओएसमा हुनुहुन्छ भने चाहिँ हामीसँग छ म्याम्प भन्ने छ, MAMP MAMP. M represents the macOS, A represents the Apache, M represents the MySQL or MariaDB, P represents the PHP। So यस्तो अलग अलग इन्टरफेसको लागि चाहिँ हाम्रो यसमा अभाइलेबल हुन्छ है, ल्याम्प, वाइम्प, म्याम्प भनेर। तर ज्याम्प चाहिँ हाम्रो के हो त? एउटा क्रस प्लेटफर्म हो है। यदि तपाईँ ज्याम्प इन्स्टल गर्नुहुन्छ भनेपछि त्यो ज्याम्पभित्र चाहिँ एचटीडक्समा चाहिँ आफ्नो प्रोजेक्ट राख्नु होला है त। सो अब म तपाईँहरूलाई मेरोमा चाहिँ म्याम्प इन्स्टल छ। सो मैले म्याम्पभित्र हेर्नु त, म्याम्प भन्ने फोल्डरभित्र म चाहिँ गएर के गर्छु त, एचटीडक्स भन्ने फोल्डरमा चाहिँ म यहाँ के गर्छु, त्यो आफ्नो प्रोजेक्टलाई चाहिँ यहाँ चाहिँ बाइन्ड अप गर्छु या त यहाँ चाहिँ म पेस्ट गर्छु। सो ब्याक टु the हामी आफ्नो प्रोजेक्टमा जाउँ। मैले डेभलप गरेको अहिले चाहिँ यो इन्टरफेस हो, यो मेरो प्रोजेक्ट, यो वेब डेभलपमेन्ट भर्जन 1। यसलाई चाहिँ मैले चाहिँ कट या हामी चाहिँ कट गरेर या कपी गरेर हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामी आफ्नो एउटा म्याम्पभित्र एचटीडक्समा गएर यहाँ चाहिँ हामी पेस्ट गर्न सक्छौँ हो। अब हामीले PHP मा काम गर्ने हो भनेपछि चाहिँ हामीलाई एउटा सर्भरको आवश्यकता पर्छ। त्यो सर्भर भनेको या हामी अपाचे सर्भर या ज्याम्प, वाइम, म्याम्प, ल्याम्प जे आर्किटेक्चरमा तपाईँको छ प्लेटफर्म, अपरेटिङ सिस्टम, त्यो अपरेटिङ सिस्टमको प्लेटफर्ममा तपाईँहरूले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ है। सो then after हामी चाहिँ कहाँ मुभ अन हुन्छौँ त, ब्याक टु हामी यसमै जाने। अब यहाँबाट के गर्ने भन्दाखेरि अब हामीले फेरि फाइलमा जाने, ओपन फोल्डर गर्ने। अब त हामीले के भित्र राख्नुपर्ने हो त, यो म्यामभित्र राखेका छौँ हामीले हैन। म्यामभित्रको एचटीडक्समा गएर यो प्रोजेक्टलाई चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। ल देख्नु हो, यो प्रोजेक्ट चाहिँ अब हाम्रो सर्भरमा पनि चल्न लायक हुन्छ। सो सर्भरमा चाहिँ हाम्रो चल्छ। म एकछिनमा सर्भर पनि चलाएर देखाउँछु तपाईँहरूलाई, सानो PHP फाइललाई चाहिँ रन गरेर है। Then after I will go to the Bootstrap, concept of Bootstrap. So first of all यहाँ तपाईँहरूलाई welcome greeting गयो। सो मैले चाहिँ के गरेँ, फेरि वेब डेभलपमेन्टमा क्लिक गरेँ, एउटा सानो डेमो फाइल बनाएँ, index index.php भनेर मैले चाहिँ एउटा फाइल बनाएँ। म PHP को फाइलहरू कसरी बनाउने, PHP के हो भन्ने त्यसको टपिकमा पनि म जान्छु। सो बिफोर that मैले चाहिँ सानो मेरो PHP यो चाहिँ सेटअप भयो कि भएन, यो सेटअप चाहिँ चलिराखेको छ कि छैन, त्यो चाहिँ म तपाईँहरूलाई डेमोन्स्ट्रेट गर्न चाहन्छु। सो PHP को ट्याग चाहिँ PHP छ। सो PHP तपाईँहरूलाई आउँदैन भने चाहिँ म यही एउटा भिडियो सिरिजमा चाहिँ तपाईँहरूलाई PHP को कन्सेप्ट पनि दिने ट्राई गर्छु। सो MySQL यो प्रोजेक्ट बेस नै हुन्छ तपाईँहरूको। So how can you build the project in your academic. So एकाडेमिकमा हाम्रो प्रोजेक्ट्स डेभलप गर्नुपर्ने हुन्छ सेमिस्टर वाइजमा। त्यसमा चाहिँ हामीले कसरी चाहिँ हामी प्रोजेक्टको फ्लो लिने त, कसरी चाहिँ बनाउने, अगाडि बढ्ने, यसमा धेरैजना कन्फ्युजन हुन्छन्। सो त्यो कन्फ्युजनलाई चाहिँ इलिमिनेट गर्नको लागि मैले तपाईँहरूको यो एउटा भिडियो सिरिज चाहिँ तयार पारिरहेको छु। सो यसमा चाहिँ एउटा सानो म्यासेज चाहिँ डिस्प्ले गरिदिउँ एको, अनि यसमा चाहिँ मैले डबल कोटभित्र हेलो वर्ल्ड भनेर मैले चाहिँ सिम्पली यसरी चाहिँ डिस्प्ले गरिदिएँ है त। अनि PHP लाई चाहिँ ट्याग बन्द गरौँ। अब यो चाहिँ हाम्रो चल्नको लागि हाम्रो के स्टार्ट हुनुपर्छ त, यदि तपाईँको ज्याम्प छ भने चाहिँ ज्याम्प कन्ट्रोलर प्यानल एउटा होला, त्यसबाट चाहिँ तपाईँहरूले अपाचेलाई स्टार्ट गर्नुपर्ने हुन्छ अनि तपाईँहरूको माइएसक्यूएललाई पनि स्टार्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी नर्मल PHP को फाइलहरू फ्रन्ट इन्डको डेभलपमेन्ट पार्ट मात्र कभर गर्छौँ। सो अपाचे मात्र स्टार्ट गर्नुहोला। Then after ब्याकइन्डमा काम गर्ने हो भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले के गर्नु पर्ला त, त्यो माइएसक्यूएललाई पनि स्टार्ट गर्नुपर्ने होला। अहिले मैले चाहिँ म्याम्प युज गरिरहेको छु। सो म्याम्पमा चाहिँ मेरो चाहिँ स्टार्ट छ है। मैले चाहिँ वेब स्टार्टमा चाहिँ यसमा क्लिक गरेँ, देख्नुभयो मेरो चाहिँ चलिरहेछ। सो मेरो माइएसक्यूएल पनि ब्याकइन्डमा चलिरह होला। मैले my PHP admin गऱ्यो भने चाहिँ यो मेरो ब्याकइन्डमा PHP को my PHP admin पनि चलिरहेछ है। So then move on to the हाम्रो चाहिँ जुन छ हाम्रो प्रोजेक्टको फोल्डरको नेम, त्यो प्रोजेक्टको फोल्डरको नेममा जाउँ हैन। लोकल होस्ट भनेर तपाईँहरूको विन्डोजमा होला, जसको पोर्ट नम्बर 80 होला, जसको पोर्ट नम्बर बाई डिफल्ट 80 छ, त्यसमा चाहिँ पोर्ट नम्बर इन्क्लुड नगरे पनि हुन्छ। Directly you have to type localhost and hit the enter, then you will get to the your XAMPP or WAMP interface. त्यो फर्स्ट इन्टरफेस तपाईँहरू देख्न सक्नुहुन्छ। सो मेरो चाहिँ पोर्ट नम्बर चाहिँ यहाँ 4वटा 8 चाहिँ छ। त्यसपछि मैले चाहिँ आफ्नो प्रोजेक्टको नाम लेख्छु। मेरो प्रोजेक्टको नाम चाहिँ मैले यहाँ देखाइरहेको छु वेब डेभलपमेन्ट वर्कसप भर्जन 1 भन्ने छ। सो म त्यसमा गएँ। सो यसमा चाहिँ मैले वेब डेभलपमेन्ट प्रोजेक्ट हैन, वेब डेभलपमेन्ट वर्कसप भन्ने छ, web development workshop underscore version 1 भन्ने थियो। ल हेर्नु त, हामीले चाहिँ हेलो वर्ल्ड देख्यौँ। यदि यो सर्भरमा राख्नु हुँदैन भने चाहिँ के हुन्छ भन्दाखेरि एज it is नै कोड प्रिन्ट हुन्छ के, यो सर्भरमा थिएन। Let us assume हामी चाहिँ यसलाई चाहिँ फाइन्ड रिभिल इन गरेर यसलाई चाहिँ मैले ब्याक टु कुनै एउटा ड्राइभमा लगेर गएँ, जस्तो एप ड्राइभमा अघि भर्खर हामी यसमा काम गर्दै थियौँ नि त होइन। यसमा आएर मैले चाहिँ यसलाई गरेँ र यसलाई चाहिँ मैले डाइरेक्टली के गर्न खोज्छु भन्दाखेरि यसलाई चाहिँ म directly open with Google Chrome गर्छु भने चाहिँ हेर्नु त source code as it is print गरिरहेछ। सो सर्भर साइडले के गर्छ त, सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेजलाई हाम्रो चाहिँ सर्भर चाहिन्छ, बिना सर्भर चाहिँ त्यो ल्याङ्ग्वेजले एक्जिक्युट गर्न सक्दैन। सो PHP एउटा इन्टरप्रेटर ल्याङ्ग्वेज हो that needs a server. So Apache server भन्ने हामी युज गरेर चाहिँ त्यो कोडलाई चाहिँ एक्जिक्युट गर्नुपर्ने हुन्छ। यो कोड चाहिँ बिना सर्भर क्लाइन्ट ब्राउजरबाट रन भइरहेछ हैन, यो मेरो चाहिँ डाइरेक्टली ब्राउजरले रन गरिरहेछ index.php। तर यसलाई चाहिँ मेरो कसले रन गरिरहेछ भन्दाखेरि हाम्रो चाहिँ अपाचे सर्भरले रन गरिरहेछ। सो यो चाहिँ मेरो यसमा कोड भिजिबल हुँदैन। सो यसमा राइट क्लिक गरेर भ्यू सोर्स पेज गर्नुहुन्छ भने चाहिँ डाइरेक्टली तपाईँ के देख्न सक्नुहुन्छ त, हेलो वर्ल्ड भनेको कुनै पनि PHP ट्यागहरू, कुनै पनि एको स्टेटमेन्टहरू चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्न, किनकि त्यो चाहिँ हिडन हुन्छ, एकदम सेक्युर हुन्छ। That is server side language are much more secure than the client side language भनेर चाहिँ हामी पढ्छौँ। सो म यो कुरा पछि पनि तपाईँहरूलाई चाहिँ डिटेलमा PHP को पार्टमा चाहिँ बताउँछु। सो आजको सेसन चाहिँ जस्ट बुटस्ट्र्यापको फाइलहरू चाहिँ कसरी डाउनलोड गर्ने, हामीलाई चाहिँ प्रोजेक्ट डेभलप गर्दाखेरि के के फाइलको आवश्यकता पर्छ भन्ने कुरा म चाहिँ त्यो देखाउन गइरहेको छु। सो फर्स्ट अफ अल हामीले चाहिँ कुनै पनि एउटा एडिटर डाउनलोड गरेर इन्स्टल गर्नुहोला। सो VS code download गर्नुहोला। मैले तपाईँलाई चाहिँ VS कोडमा देखाएँ। सो VS code छैन भने चाहिँ VS code download भनेर चाहिँ सर्च गर्नुहोला। अनि यो code.visualstudio.com डाउनलोडमा चाहिँ तपाईँहरूले चाहिँ यसबाट डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नु त विन्डोज 10 11 को लागि छ हैन। यो सिस्टम इन्स्टलरलाई चाहिँ क्लिक गर्नुहोला हैन। अनि त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ यो उबन्टुको लागि छ, लिनक्सको डिफ्रेन्ट डिस्ट्रिब्युटरहरूको लागि छ हैन, रेड ह्याट लिनक्सको लागि, फेडोराको, सुसीको हैन, डेबियनको हैन, त्यस्तै हाम्रो म्याक ओएसको लागि पनि रहेछ हैन, इन्टेल चिपको लागि, एप्पल सिलिकनको लागि, लेटेस्ट भनेको एप्पल सिलिकन चिप छ जो त्यसको लागि पनि हामी इन्स्टल गर्न सक्ने रहेछौँ। होइन तपाईँको विन्डोज हो भने चाहिँ डाइरेक्टली विन्डोजमा चाहिँ यसमा क्लिक गरेर चाहिँ डाइरेक्टली तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। यो देख्नुभयो, डाउनलोड इन्स्टलेसन फाइल भयो, डाइरेक्टली क्लिक गरेर चाहिँ डाउनलोड गर्नु होला है त। So once you downloaded the VS Code, त्यसलाई चाहिँ डबल क्लिक गरेर नेक्स्ट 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 गरेर चाहिँ इन्स्टल गर्नु होला। इजी सेटअप, धेरै सजिलो छ। यसको VS कोडमा पनि डाउनलोड गर्न इन्स्टल गर्न डिफिकल्टी छ भने चाहिँ let me in the comment box. So त्यहाँ चाहिँ मलाई क्वेसन गर्नु होला, मलाई चाहिँ VS कोडको चाहिँ कसरी इन्स्टल गर्ने, कसरी सेटअप गर्ने, पाथ कसरी मिलाउने त्यसको बारेमा भन्नु होला। म त्यसको लागि चाहिँ छुट्टै फेरि एउटा अर्को भिडियो तपाईहरुलाई चाहिँ अपलोड गरिदिन्छु। So move on to the next part. So हामी चाहिँ बुटस्ट्र्यापतिर जाउँ। सो बुटस्ट्र्यापको लागि चाहिँ getbootstrap.com भनेर चाहिँ वेबसाइटमा जानु होला, होइन भने चाहिँ डाउनलोड बुटस्ट्र्याप भनेर गर्नु होला। यो कुनै एउटा सफ्टवेयर होइन है, यो एउटा खालि एउटा प्लगइन हो, एउटा चाहिँ लाइब्रेरी हो जसमा चाहिँ हाम्रो जाभास्क्रिप्टको फाइलहरू, कोडहरू होइन, सिएसएसको क्लासेसहरू छ। सो that तिनीहरू क्लासेसहरूलाई युज गरेर हामी चाहिँ के गर्न सक्ने भयो, रेस्पोन्सिभ बनाउन सक्ने भयो। अब रेस्पोन्सिभ भनेको के हो भन्नुहुन्छ भने चाहिँ एउटा ठुलो स्क्रिनमा पनि देखिँदैछ, सानो स्क्रिनमा मोबाइल इन्टरफेसमा चाहिँ यो हाम्रो हाइड भएर गयो, देख्नुभयो यसरी चाहिँ। सो अलि यसलाई ठुलो स्क्रिनमा पार्छु भन्दाखेरि के हुन्छ हाम्रो भन्दाखेरि यो चाहिँ यसको इन्टरफेस चाहिँ अलिकता चेन्ज भएर आउँछ। सो यसले गर्दाखेरि के भइरहेछ त हाम्रो रेस्पोन्सिभ। सो यो रेस्पोन्सिभ गर्ने काम कसको हो हाम्रो भन्दाखेरि बुटस्ट्र्याप हो। सो यो बुटस्ट्र्यापलाई हामीले चाहिँ अब डाउनलोड गरौँ, त्यसको फाइलहरूलाई चाहिँ इन्क्लुड गरौँ हैन। यसलाई चाहिँ राख्नको लागि अनलाइनको थ्रु पनि राख्न सक्नुहुन्छ लिङ्क, अफलाइन मोडमा पनि राख्न सक्नुहुन्छ। हामीले अफलाइन मोडमा राखेर सर्भरमा राख्यो भने चाहिँ आफ्नो सर्भरमा अलिकता लाइट वेट पर्छ है त। सो अब डक्समा जानु होला, यसको getbootstrap.com मा गएर डक्समा जानु होला। यहाँ तपाईहरुले चाहिँ लिङ्क पनि दिइरहेको हुन्छ उसले हैन। यो त्यो तपाईहरुको चाहिँ cdn dot हैन jsdeliver.net मा गएर चाहिँ तपाईहरुले चाहिँ यो दुईटा फाइलहरू चाहिँ युज पनि गर्न सक्नुहुन्छ हैन। puppet.min.css, puppet.min.js भन्ने फाइलहरूलाई पनि इन्क्लुड गर्न सक्नुहुन्छ। होइन भने चाहिँ अफलाइन मोडमा तपाईहरु चाहिँ एक्सेस गर्ने हो भने चाहिँ यो लेफ्ट साइडमा चाहिँ तपाईहरुको डाउनलोड भन्ने बटन छ, यो चाहिँ लिङ्क, यसमा चाहिँ क्लिक गर्नु होला। अब यसमा चाहिँ कम्पाइल CSS and JS भनेर एउटा फाइल देख्नुहुन्छ जुन चाहिँ बुटस्ट्र्याप भर्जन 5.3.7 हो। आजको मितिमा चाहिँ हाम्रो 24 जुन तपाईहरुको चाहिँ जुन हैन, तपाईहरुको चाहिँ 2025 मा चाहिँ हाम्रो चाहिँ भर्जन 5.3.7 छ। यसलाई चाहिँ तपाईहरु चाहिँ डाउनलोडमा क्लिक गर्नु होला। सो डाउनलोडमा क्लिक गरिसकेपछि हाम्रो एउटा जिप फाइल डाउनलोड हुन्छ है। सो हाम्रो चाहिँ यो डाउनलोड भइसकेको छ जिप फाइल। यसलाई चाहिँ डबल क्लिक गरेर के गरिदिनु होला, एक्सट्र्याक्ट गरिदिनु होला है। एक्सट्र्याक्ट गरिसकेपछि हाम्रो चाहिँ यसमा दुईवटा फाइलहरू देखिन्छ। त्यो दुईवटा फाइल भनेको एउटा CSS file, एउटा जाभास्क्रिप्ट फाइल। हामीले यो भित्र डबल क्लिक गर्छौँ CSS मा भनेपछि we get all the different files. So यो डिफ्रेन्ट फाइल्सहरू चाहिँ हामीले युज गर्ने होइन, यसबाट हामीले चाहिँ एउटा फाइललाई मात्र पिकअप गर्ने हो जसले चाहिँ वर्ल्ड वाइडली युज गर्न सकोस्, भनेको वाइडली त्यसलाई चाहिँ युज गर्न सकौँ भनेर त्यो फाइललाई चाहिँ हामीले यहाँबाट ग्र्याब गर्ने हो र आफ्नो प्रोजेक्टको इन्टरफेसमा चाहिँ त्यहाँ आफ्नो फोल्डरमा चाहिँ एट्याच गरिदिने हो, बाइन्ड अप गरिदिने हो। अब हामीले मेन टार्गेट कसलाई लिने हो भन्दाखेरि bootstrap min.css, किनभने min.css भनेको एउटा मिनिफाई हो जसको फाइलको साइज एकदम रिड्युस गरिदिएको हुन्छ र बुटस्ट्र्याप र bootstrap min.css भनेको एउटै फाइलहरू हुन्। जस्तो यसलाई के भन्ने, कम्प्रेस फाइल भन्नु होला, यसलाई चाहिँ अनकम्प्रेस फाइल भन्नु होला। यो चाहिँ कम्प्रेसमा छैन। म तपाईहरुलाई चाहिँ ओपन विथ यो चाहिँ मैले भिजुअल स्टुडियो कोडमा देखाइदिन्छु। हेर्नु त हामीसँग नयाँ नयाँ लाइनमा चाहिँ डिफ्रेन्ट लाइनहरूमा छ हो। अनि हाम्रो चाहिँ यहाँ बिचमा स्पेसेसहरू पनि छन् हैन, सम स्पेसेसहरू छ। यो हाम्रो यहाँ हेर्नु त दुई तिनवटा स्पेसेसहरू छन्। यसले गर्दाखेरि हाम्रो के हुन्छ त अ लट अफ लाइन्स जसले टेक गर्छ त्यसको फाइल अभियसली के हुन्छ हाम्रो भन्दाखेरि लार्ज हुन्छ। सो सर्भरमा फाइल लार्ज भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अलिकता लोड चाहिँ बढी पर्छ, सर्भरलाई लोड बढी पर्छ र हाम्रो वेबसाइट चाहिँ एकदम स्मुथ चल्दैन, स्लो हुन्छ। हेर्नु त यसमा कति कति थाउजन्ड्स लाइन छ, 12,400, 12,043 फाइल छ। सो यति धेरै लाइन अफ कोडलाई चाहिँ हाम्रो बर्डन हुन्छ हाम्रो सर्भरलाई। सो त्यति बेला हामीले bootstrap.css use नगरेर हामी के गर्न सक्ने रहेछौँ भन्दाखेरि यो bootstrap min.css दुइटै एउटै फाइल हो है, यसमा कुनै पनि वरी हुनुपर्ने छैन। हाम्रो चाहिँ दुइटै फाइल एउटै हो, जस्ट यो मिनिफाई हो। हेर्नु त 1 2 3 4 5, 5 लाइनमा चाहिँ हाम्रो एउटै छ। यसमा कुनै पनि स्पेसेसहरू हैन, कुनै पनि तपाईहरुको न्यू लाइनहरू, ब्रेक लाइनहरू तपाईँ देख्न सक्नुहुन्न। यसलाई म सानो बनाउँछु, हेर्नु त यो कति एउटै लाइन हो, यो तपाईहरुको लाइन एउटै लाइन हो। जुन यो तपाईहरुको मैले यहाँ अलिकता धेरै जुम कम गरेको छु, यसलाई म अलिकता जुम बढाइदिन्छु तपाईहरुको। हेर्नु त यो फिफ्थ लाइन छ नि, यो फिफ्थ लाइन भनेको एउटै हो। हेर्नु त पुरै सिलेक्सन भयो कि नै, भनेको एउटै लाइनमा लेखिएको छ। सो that यसमा चाहिँ एकदम फाइलको साइज पनि एकदम रिड्युस भइहाल्छ। त्यही भएर हामीले चाहिँ के प्रिफर गर्छौँ त min.js या min.css को फाइलहरू चाहिँ बढी रेकमेन्डेड गर्छौँ, सर्भरलाई लोड कम पर्छ, सर्भरमा स्पेस कम लिन्छ है त। सो अब के गर्ने, यो बुटस्ट्र्याप फाइल डाउनलोड गरेर त्यसलाई एक्सट्र्याक्ट गरेर CSS भन्ने फोल्डरमा गइसकेपछि हामीले यहाँबाट चाहिँ bootstrap min.css लाई चाहिँ कपी गर्नुहोला, आफ्नो प्रोजेक्टमा आउनुहोला। हाम्रो प्रोजेक्ट त यहाँ हो नि त, हाम्रो चाहिँ यसमा यहाँ पेस्ट डाइरेक्टली गर्दा पनि हुन्छ, कन्ट्रोलसँग यो CSS मा क्लिक गरेर हैन, जुन तपाईहरुले सेटअप बनाउनु भएको छ त्यसमा चाहिँ क्लिक गरेर यसमा चाहिँ कन्ट्रोलसँग भी गरिदिन साथ यसलाई चाहिँ पेस्ट गरिदिनु होला। हेर्नु त त्यो फाइल bootstrap min.css भनेर फाइल भेटियो, यसमा हाम्रो आफ्नो इन्टरफेसमा प्रोजेक्टको भेटियो है त। सो then after तपाईहरुले के गर्नु पर्यो अर्को कुरा भन्दाखेरि ब्याक गरेर JS भन्ने फोल्डरमा गएर यहाँ JS मा पनि तपाईहरुसँग चाहिँ bootstrap.js भन्ने फाइल छ, यो पनि त्यही हो। यसमा चाहिँ फाइलको साइज बढी होला, यसमा चाहिँ फाइलको साइज कम होला। हेर्नु त फाइलको साइज यसलाई चाहिँ तपाईहरु चाहिँ इन्फोमा गर्नुहुन्छ भने चाहिँ यसको फाइलको साइज कति देखाइरहेछ भन्दाखेरि 147 KB देखाइरहेछ हो हार्ड डिस्कमा। On disk we have a 147 KB of this bootstrap.js file size. Then हामी चाहिँ यसको फाइल कम्पेरिजन गर्ने हो भने चाहिँ bootstrap min.js मा राइट क्लिक गरेर गेट इन्फोमा क्लिक गर्नुहुन्छ भने चाहिँ हेर्नु त 61 KB छ। हेर्नु त यहाँमा 61 KB, यसमा चाहिँ 61 KB। अब यो फाइललाई हेरेर गेट इन्फो गर्नुहुन्छ भने चाहिँ यसको फाइल साइज कति देख्नुभयो त 147 KB। हेर्नु त कुन फाइल साइज कम भयो त, अभियसली bootstrap.min.js और bootstrap min.css भनेको मिन भनेको मिनिफाई हो भनेर बुझ्नु होला, कम्प्रेस गरेको फाइल हो। यसमा हाम्रो चाहिँ लाइन अफ ब्रेकहरू गरिएको हुन्छ, यसमा चाहिँ एउटै लाइनमा चाहिँ उनीहरूले चाहिँ बिना स्पेसको चाहिँ उनीहरूले चाहिँ टाइप गरेको, यो अलरेडी डिफाइन हो, हामीले लेखेको होइन, हामीले यसमा युज गरेको फङ्सनहरू, युज गरेको CSS मा क्लासहरू त्यो युज गर्ने हो। सो that हाम्रो चाहिँ एकदम रेस्पोन्सिभ वेबसाइट, एकदम राम्रो एट्र्याक्टिभ वेबसाइट चाहिँ हाम्रो रेडी भएर आउँछ है। हेर्नु त डिफ्रेन्स देख्नुभयो, bootstrap.js को फाइल चाहिँ 146 KB, bootstrap min.js को फाइल चाहिँ 61 KB। So we prefer the min extension है त, min.js को वाला चाहिँ हामी प्रिफर गर्छौँ है त। CSS को पनि min.css, bootstrap.min.css, जावास्क्रिप्टको पनि bootstrap.min.js। यसलाई कपी गरेर कहाँ जाने त, ब्याक टु हाम्रो प्रोजेक्टमा JS भन्ने फोल्डरमा यसमा क्लिक गरेर पेस्ट गरिदिने। होइन यसरी तपाईँहरूलाई गाह्रो परिरहेछ भन्दाखेरि तपाईँ के गर्न सक्नुहुन्छ त, जहाँ तपाईँको प्रोजेक्ट छ नि हाम्रो वाइम ज्याममा जहाँ पनि राख्या होला हामीले सर्भरमा, किनकि हामी चाहिँ PHP programming language use गरेर राख्ने भएको हुनाले यहाँ आएर पनि तपाईँ के गर्न सक्नुहुन्छ त, त्यो bootstrap min.css लाई यहाँ पेस्ट गर्न सक्नुहुन्छ। त्यस्तै JS भन्ने फोल्डरमा आएर bootstrap.min.js लाई चाहिँ यहाँ पेस्ट गर्न सक्नुहुन्छ है त। सो यसरी चाहिँ तपाईँहरू रेडी पार्नु होला आफ्नो इन्टरफेसलाई। अब अलिकता हामीलाई चाहिँ के पनि चाहिन्छ, एट्र्याक्टिभ बनाउनलाई आइकन्सहरू पनि चाहिन्छ। सो फन्ट असम भन्ने वेबसाइटमा जानु होला, fontawesome.com भन्ने वेबसाइटमा। यहाँ गएर चाहिँ तपाईँहरू चाहिँ आइकन्सहरू पनि सर्च गर्न सक्नुहुन्छ क्या। आइकन्सहरू के चाहिन्छ तपाईँहरूलाई, जस्तो भोलि वेबसाइटहरू डेभलप गर्दाखेरि हैन, होम पेज भन्ने बनाउला हैन, इमेजेस भन्ने यस्तो आइकन्सहरू चाहिँ थम्स अपहरू, क्यामेरा, फाइल हैन, फाइल अपलोड भन्ने साइडमा हामीले चाहिँ आइकन राख्नु पर्ला हैन, cloud, you can store it in cloud devices भनेर राख्नु पर्ला, you can mail असमा मेलको चित्र राख्नु पर्ला। हो यस्तो डिफ्रेन्ट टाइप्स अफ आइकन्सहरू हामीलाई निडी पर्छ भने चाहिँ त्यो फुलफिल गर्नलाई हामीसँग एउटा बेस्ट एप्रोच भनेको fontawesome.com मा चाहिँ युज गर्न सक्छौँ। सो यसको लागि हामीले यहाँ क्लिक गरेर कपी गर्न सक्छौँ डाइरेक्टली। सो यो कोडलाई अब हामीले पेस्ट गर्यो भनेपछि त्यो अहिले चल्दैन। किन चल्दैन भन्दाखेरि we have not downloaded the plugins. So जावास्क्रिप्टको file जो फन्ट असमले दिएको जावास्क्रिप्टको फाइल छ र जुन CSS को फाइल छ त्यो हामीले डाउनलोड गरेर आफ्नो प्रोजेक्टमा इम्बेड गरेको छैन। सो that यो कोडलाई लगेर हाम्रो चाहिँ डाइरेक्टली चल्दैन है। सो यसलाई चल्ने बनाउनको लागि हामीले यसलाई के गर्नुपर्ने हुन्छ, त्यस्तै बुटस्ट्र्यापलाई जसरी डाउनलोड गरेर हामीले त्यसभित्रको JS file र CSS फाइललाई कपी गरेर आफ्नो प्रोजेक्टमा चाहिँ इम्बेड गरेको थियौँ, त्यस्तै यसलाई फन्ट असमलाई पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ है। सो यो गर्नको लागि हामीले के गर्ने भन्दाखेरि यसमा जानु होला अनि यहाँ चाहिँ मैले चाहिँ यो यसको अफिसियल साइटमा जानु होला, जस्तो फन्ट असममा जानु होला। अनि यहाँ तपाईँहरूको लागि चाहिँ अन्तिममा चाहिँ यहाँ डाउनलोड भन्ने बटन चाहिँ देख्नुहुन्छ है। सो यो डाउनलोड भन्ने बटनमा चाहिँ लिङ्कमा चाहिँ क्लिक गर्नु होला। यो लिङ्कमा यहाँ तपाईँहरूको चाहिँ एउटा देख्न सक्नुहुन्छ फन्ट असम भर्जन 6 लेटेस्ट हो अहिलेको लागि है। 2024मा रिलिज भएको छ। अहिले जुन 24, 2025मा हाम्रो चाहिँ लेटेस्ट भर्जन नै 6 हो। त्यही भएर हाम्रो चाहिँ यहाँ फर the वेबमा चाहिँ हामीले युज गर्ने हो है। यदि डेस्कटप साइटमा अफलाइन मोडमा आइकनहरू राख्न चाहनुहुन्छ भने चाहिँ डेस्कटप साइटको लागि डाउनलोड गर्नुहोला, होइन भनेपछि अब हामीले त वेबसाइटहरू डेभलप गर्ने हो होइन, त्यही भएर चाहिँ हामीलाई एउटा CSS file, जाभास्क्रिप्टको फाइल मात्र चाहिन्छ भने चाहिँ त्यो फर the वेबमा गएर जानु होला। अनि फर the वेबमा चाहिँ यो बटनमा फर the web, यो चाहिँ प्रोफेसनल हो, यसमा चाहिँ पेड हो, हामीले फ्रीवाला युज गर्ने हो। सो फ्री फर वेबमा चाहिँ क्लिक गर्नु होला। हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँहरूको चाहिँ के भइहाल्छ, एउटा फन्ट असमको चाहिँ हाम्रो डाउनलोड भइरहेछ है। सो फन्ट असम एकछिन डाउनलोड भइसकेपछि यसलाई पनि के गर्ने त, डबल क्लिक गरेर यसलाई चाहिँ एक्सट्र्याक्ट गर्ने। तपाईँहरूको चाहिँ विन्डोज अपरेटिङ सिस्टम छ भने चाहिँ राइट क्लिक गरेर चाहिँ एक्सट्र्याक्ट अल भनेर गर्नु होला या विनरारबाट एक्सट्र्याक्ट गर्नु होला है त। सो यसमा एक्सट्र्याक्सनमा प्रब्लम छ भनेपछि let me in the comment box, कमेन्टमा गर्नु होला, यसको पनि म सोल्युसन गरिदिन्छु है। तपाईँहरूले जस्ट एकाडेमिकमा एकदम राम्रो प्रोजेक्ट चाहिँ रेडी पार्नु पर्यो है। सो सजेसन्स मबाट लिनु होला, कमेन्ट बक्समा कमेन्ट गर्नु होला, त्यसको लागि म चाहिँ तपाईँहरूलाई हेल्प गर्नमा रेडी छु है। सो भिडियोलाई पनि सेयर सब्सक्राइब गरिदिनु होला आफ्नो साथीभाइहरू जो चाहिँ प्रोजेक्ट डेभलपमेन्टमा लाग्नु भएको छ, जुनसुकै फ्याकल्टी होस्, not only BEd CSIT, BSc CSIT, BE computer होइन, तपाईँहरूको चाहिँ BCA, MIT, BIT, MCA होइन, MSc CSIT, कुनै पनि प्रोजेक्ट तपाईँहरू डेभलप गर्दै हुनुहुन्छ भने चाहिँ साथीभाइमा चाहिँ यो प्रोजेक्ट सेयर गरिदिनु होला, यो चाहिँ भिडियो सेयर गरिदिनु होला, सो that उनीहरू चाहिँ केही न केही लर्न गर्न सकुन् इजी वेमा है त। सो यो भित्र हेर्नु त कति धेरै हाम्रो चाहिँ फाइलहरू छ। यो फाइलहरू हामीलाई चाहिँ बढी चाहिँदैन, हामीले चाहिएको कुराहरू लिने हो है त। सो हामीलाई अहिले मोस्ट अफनली के चाहिन्छ भन्दाखेरि CSS भित्र अब यहाँ हेर्नु त कति धेरै छ, हामीलाई त अल इन वान चाहियो भनेको सबै काम त्यसमा गर्न सकोस्। त्यही भएर हामीसँग यहाँ all.min.css भन्ने छ। यो all.min.css लाई चाहिँ मैले कपी गरेर के गर्छु त, आफ्नो प्रोजेक्टमा चाहिँ म लिएर आउँछु। सो यो मेरो प्रोजेक्ट हो, यो चाहिँ मेरो म्याम्प भन्ने फोल्डरभित्र htdocs भित्र चाहिँ छ। हेर्नु त, ए यो हाम्रो चाहिँ कहाँ छ त, हेर्नु त म्याम्प भन्ने फोल्डर, हेर्नु त म्याम्प भन्ने फोल्डरभित्र htdocs भित्र हाम्रो चाहिँ के छ, web development workshop version 1। So यो भित्र हामीले बुटस्ट्र्यापको फाइललाई राखेका थियौँ, त्यस्तै हामीले यसलाई पनि राखिदिने। अब तपाईँहरू कन्फ्युजन हुनुहुन्छ all.min.css भनेको के हो, तपाईँहरूलाई चाहिँ गाह्रो पर्यो होइन, यसलाई चाहिँ नाम चेन्ज गर्न सक्नुहुन्छ भने चाहिँ यसलाई पनि नेम पनि चेन्ज गरिदिनु, केही फरक हुँदैन है। यसलाई चाहिँ मैले अहिले all.min.css मै यसलाई राखिदिएँ। अब तपाईँहरूले चाहिँ जाभास्क्रिप्टको फोल्डरमा जाने, जाभास्क्रिप्टबाट पनि all.min.js लाई चाहिँ कपी गरेर आफ्नो प्रोजेक्ट हामी कहाँ छौँ त, वाइम्प भन्ने फोल्डरभित्र होइन, तपाईँहरू सी ड्राइभ विन्डोजमा हुनुहुन्छ भने चाहिँ सी ड्राइभभित्र ज्याम भन्ने फोल्डर होला, त्योभित्र चाहिँ htdocs भन्ने फोल्डरभित्र तपाईँले आफ्नो प्रोजेक्ट चाहिँ बनाउनु भयो होला, प्रोजेक्टको नाम, त्यहाँ तपाईँहरूको CSS, JS यस्तो फोल्डरहरू बनाउनु भयो होला, फोल्डरमै बनाएर हामीले काम गर्ने हो। त्यही भएर चाहिँ JS भन्ने फोल्डरमा चाहिँ डबल क्लिक गरेर यसमा पेस्ट गरिदिनु होला। हेर्नु त हाम्रो फन्ट असम र बुटस्ट्र्याप फाइलहरू चाहिँ सेटअप भयो, CSS को लागि पनि जाभास्क्रिप्टको लागि पनि है। ल यति भइसकेपछि अब हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि बुटस्ट्र्यापको कन्सेप्ट चाहिँ पढ्न सक्छौँ है। अब यो चाहिँ मैले बेसिक तपाईँहरूलाई चाहिँ index.php लाई चाहिँ रन गरेर देखाएको थिएँ, सर्भर चाहिँ चलिरहेछ चलिरहेको छैन। सो अब म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि बुटस्ट्र्याप भनेको के हो, बुटस्ट्र्याप किन युज गरिन्छ, त्यसको बारेमा म तपाईँहरूलाई अब क्लियरली चाहिँ एक्सप्लेनेसन चाहिँ भन्छु है त। ल अब बुटस्ट्र्याप भनेको के हो त है, हामी कुन भर्जन चलिरहेछ, हाम्रो बुटस्ट्र्याप भर्जन 5 चलिरहेछ। सो मैले चाहिँ बेसिकल्ली चाहिँ यहाँ चाहिँ बुटस्ट्र्याप भनेर युज गरेँ। सो बुटस्ट्र्याप भनेको जनरली के हो, हामी भर्जन 5 पढिरह हो। बुटस्ट्र्याप भर्जन 5 भनेको के हो एउटा भन्दाखेरि एउटा फ्रेमवर्क हो है। So it is a framework है, it is a framework, it is a framework. So फ्रेमवर्कले के दिन्छ, फ्रेमवर्क भनेको के हो, फ्रेमवर्क भनेको के हो भन्दाखेरि यसले इजी टु युज गर्नमा या इजी वे बनाइदिन्छ। हाम्रो चाहिँ कुनै पनि हाम्रो चाहिँ डेभलप गरिरहेछौँ भने चाहिँ यसमा रेडिमेड क्लासेसहरू हुन्छ। सो रेडिमेड क्लासेसहरूलाई चाहिँ कल गरेर हामीले इजी वेमा चाहिँ हामीले कुनै पनि प्रोजेक्टहरू डेभलप गर्न सक्छौँ। सो यो कसको फ्रेमवर्क हो त? It is a framework of CSS भनेर होला। क्यास्केड स्टाइल सिट जो हामी म्यानुअली चाहिँ बनाउँथ्यौँ, त्यो म्यानुअली अब नबनाएर हाम्रो चाहिँ रेडिमेड चाहिँ तपाईँहरूको रेडिमेड क्लासेसहरू छ, त्यो सबै क्लासेसहरू फ्रेमवर्कमा बाइन्ड भएको छ। हो, त्यो बुटस्ट्र्याप फ्रेमवर्कमा बाइन्ड भएको हुनाले त्यसबाट चाहिँ हामीले क्लासहरू युज गर्ने हो। सो बुटस्ट्र्याप 5 ले के हेल्प गर्यो या बुटस्ट्र्यापले के हेल्प गर्यो त? एउटा रेस्पोन्सिभ हैन वेबसाइट डेभलप गर्नमा हामीलाई चाहिँ हेल्प गर्यो है, एउटा रेस्पोन्सिभ वेबसाइट। अब रेस्पोन्सिभको मिनिङ के हो त्यो म अहिले एकछिनमा तपाईँहरूलाई भन्छु, तर त्योभन्दा अगाडि बुटस्ट्र्यापलाई हामी सिम्पली के पनि भन्न सक्ने रहेछौँ भन्दाखेरि मोबाइल फर्स्ट पनि भन्न सक्ने रहेछौँ है। मोबाइल फर्स्ट वेबसाइट, यसलाई चाहिँ हामी mobile first website, generally mobile oriented बनाएको रेस्पोन्सिभ हो। सानो मोबाइलमा पनि तपाईँहरूको चाहिँ इजिली चाहिँ यो चाहिँ राम्रोसँग चाहिँ भिजिबल आओस् हैन, त्यसको युजर इन्टरफेस चाहिँ क्लियर एट्र्याक्टिभ वेमा चाहिँ देखियोस् भनेर चाहिँ बनाउने कन्सेप्ट भएको हुनाले यसलाई चाहिँ मोबाइल फर्स्ट वेबसाइट पनि भनिन्छ है। अब हेरौँ रेस्पोन्सिभ भनेको के हो। Let us assume हामीसँग चाहिँ एउटा चाहिँ 27 इन्चको मोनिटर छ है, यो चाहिँ 27 इन्चको चाहिँ एउटा चाहिँ मोनिटर छ है। अनि एउटा चाहिँ मसँग के छ त 16.2 इन्चको एउटा म्याकबुक छ है, 16.2 इन्चको एउटा चाहिँ मसँग म्याक छ। फेरि मसँग एउटा के छ, आइप्याड छ मसँग 12 इन्चको है, let us assume 10.5 inch भनौँ, 10.5 इन्चको मसँग आइप्याड छ। त्यस्तै मसँग के छ त एउटा आइफोन छ, मसँग चाहिँ आइफोन छ 16 Pro Max, 16 Pro Max। अनि अर्को एउटा मसँग छ एन्ड्रोइड मोबाइल, सानोवाला मोबाइल, यो चाहिँ एन्ड्रोइड मोबाइल। ल हेर्नु अब मसँग के छ त डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसेसहरू अभाइलेबल छ। यो डिफ्रेन्ट डिभाइसेसमा मैले चाहिँ के वेबसाइटलाई म लोड गर्न खोजिरहेको छु त https bhattadeepak.com.np यो वेबसाइटमा भिजिट गर्न खोजिरहेको छु भनेपछि हरेक डिभाइसेसमा यो वेबसाइटमा 27 इन्चको मोनिटरको स्क्रिनको कम्प्युटरमा पनि यो पिसीमा पनि म लोड गर्न खोजिरहेको छु, यो 16.2 को इन्चको म्याकबुकमा पनि म चाहिँ युज गर्न खोजिरहेको छु है, म्याकबुकमा पनि, आइप्याडमा पनि म चलाउन खोजिरहेको छु 10.5 इन्चको, अनि 16 प्रो म्याक्सको इन्टरफेसको म चाहिँ त्यो कुनै पनि सफारी कुनै पनि क्रोम ब्राउजरमा यसलाई रन गर्दैछु। त्यस्तै सानो एन्ड्रोइड मोबाइलमा पनि म चाहिँ रन गर्दैछु। अब त्यसको भिजिबिलिटी के आउनु पर्यो त क्लियरली देखिनु पर्यो, सानो होस् या ठुलो होस् कुनै पनि साइजको स्क्रिनमा त्यो भिजिबिलिटी चाहिँ क्लियर होस् भन्छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ, रेस्पोन्सिभ वेबसाइट भन्छौँ। एउटा सानो इक्जाम्पल हेरौँ, यही नै जो मैले तपाईँहरूलाई भने। यो मैले चाहिँ वेबसाइट गएँ, यो वेबसाइटमा हेर्नुहोस् त ठुलो स्क्रिन जुन चाहिँ अहिले म म्याकबुकमा लन्च गरिरहेको छु या चलाइरहेको छु। यो म्याकबुकमा चलाउँदाखेरि चाहिँ हाम्रो के छ यसमा भन्दाखेरि यो चाहिँ क्लियरली देखिरहेछ हो। यहाँ पनि हामीसँग टुल्सहरू छन् होइन, यसरी चाहिँ टुल्सहरू छ होइन, यो चाहिँ हाम्रो देखिरहेछ। अनि अब मैले के गरेँ भन्दाखेरि यसलाई चाहिँ सानो सानो बनाउँदै गरेँ, साइडबाट चाहिँ सानो सानो बनाउँदै गरेँ। यता हेर्नु होला, यो नेभिगेसन बारलाई हेर्नु होला र अरू कुराहरू पनि हेर्नु होला, कस्तो एफेक्ट पर्छ त रेस्पोन्सिभमा। ल हेर्नु त अब, ल अलि सानो सानो हुँदैछ, हेर्नु त चेन्जेस आइरहेछ नि त। यो हो रेस्पोन्सिभ भनेको। इमेजमा पनि अलिकता चेन्जेस छ होइन, सानो सानो हुँदै गइरहेछ। ल हेर्नु त अलि तल आउँदाखेरि हाम्रो चाहिँ डिफ्रेन्ट लुक्स देखियो होइन, अलिकता यो पनि हाइड भएर गयो, कोल्याप्स सो भइरहेछ होइन, यसरी भयो। अझ यसलाई अलि सानो सानो बनाउनुहुन्छ भने चाहिँ अलग किसिमको इन्टरफेस चाहिँ हामी हेर्न पाउँछौँ भने चाहिँ यही नै के हो त एउटा रेस्पोन्सिभ हो। रेस्पोन्सिभको मिनिङ भनेको हाम्रो नर्मल्ली बुटस्ट्र्यापको कन्सेप्ट भनेको नै मोबाइल फर्स्ट वेबसाइट हो। इनिसियल्ली बुटस्ट्र्यापको मिनिङ भनेको एउटा रेस्पोन्सिभ वेबसाइट चाहिँ डेभलप गर्नु हो भनेर बुझ्नु होला है। अब यो फर्मलाई हेरौँ, यो फर्म हेर्नुहोस् त, जस्तो मैले चाहिँ यसलाई अलिक ठुलो स्क्रिनको साइजमा यसलाई म लगिरहेको छु भने चाहिँ हेर्नु त कस्तो चेन्जेस आइरहेछ होइन।
हैन, चेन्जेस आइरहेछ नि त। सो यो चेन्जेस ल्याउने काम हाम्रो कसले गरिरहेछ त? बुटस्ट्र्यापले गरिरहेछ है। सो यो एउटा लाइभ इक्जाम्पल भयो। अब बुटस्ट्र्यापमा हामीले चाहिँ क्लासेसहरू युज गर्नुपर्ने हुन्छ। सो यो क्लासेसहरू के हो अहिले म चाहिँ सानो डेमो चाहिँ तपाईहरुलाई चाहिँ भन्छु है। सो अब यसमा चाहिँ हामीले याद गर्नुपर्ने अहिले चाहिँ फर्स्ट सेसन भएको हुनाले म तपाईहरुलाई चाहिँ बेसिक यसको रिजोल्युसन्सको भन्छु, अनि नेक्स्ट भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ एउटा प्रोजेक्ट चाहिँ कसरी स्टार्ट गर्ने हैन, एउटा रेस्पोन्सिभ वेबसाइटमा हाम्रो पेजको स्ट्रक्चर कस्तो हुन्छ त्यो कुराहरू चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ भन्छु। आजको लास्ट यो भिडियोको टपिक चाहिँ हैन, यसको चाहिँ ब्रेक पोइन्ट्सहरू के कस्तो हुन्छ, त्यसको साइज, स्क्रिन साइज कति पिक्सेलको हुन्छ, त्यसको बारेमा चाहिँ म तपाईहरुलाई भन्छु। सो ध्यान दिएर सुन्नु होला, हामीसँग बुटस्ट्र्यापमा ब्रेक पोइन्ट्स भन्ने कन्सेप्ट छ। सो बुटस्ट्र्यापको ब्रेक पोइन्ट्स है, यो ब्रेक पोइन्ट्स भनेको इम्पोर्टेन्ट थिङ्स हो। हामीसँग ब्रेक पोइन्ट्स नर्मल्ली चाहिँ है फर्स्टदेखि स्टार्ट गरौँ। एउटा चाहिँ डबल एक्सएल भनेर छ। डबल एक्सएलको मिनिङ पनि म तपाईहरुलाई बताउँछु। डबल एक्सएल भनेको के हो भन्दाखेरि एक्स्ट्रा एक्स्ट्रा लार्ज हो है त। एक्स्ट्रा एक्स्ट्रा लार्ज छ भने चाहिँ डबल एक्सएल भनेर युज गर्छौँ। सो डबल एक्सएलको हाम्रो चाहिँ साइज कस्तो हुन्छ भन्दाखेरि greater than equals to 1400 pixel हैन, 1400 पिक्सेल र 1400 पिक्सेलभन्दा माथि एबोभको स्क्रिन साइजको हाम्रो चाहिँ डिभाइसेसहरूमा चाहिँ सपोर्ट गर्छ भन्ने कन्सेप्ट हो है। सो यदि 2 नम्बरमा हामी चाहिँ फेरि जाउँ, एक्सएल भनेर छ। एक्सएल भनेको के रहेछ? एक्स्ट्रा लार्ज रहेछ। सो एक्स्ट्रा लार्जको साइज चाहिँ हामी के गर्छौँ भन्दाखेरि लेस देन इक्वल्स टु 1399 पिक्सेलदेखि तल है, अनि ग्रेटर देन इक्वल्स टु 1200 पिक्सेल भन्छौँ भने चाहिँ यो बिट्विनमा पर्छ भने चाहिँ त्यसलाई हामी एक्स्ट्रा लार्ज भनेर चाहिँ भन्छौँ है। सो त्यसपछि हामी के भन्छौँ भन्दाखेरि 3 नम्बरमा हामीसँग छ अर्को एलजी भनेर छ है त। एलजीको मिनिङ के हो त? लार्ज हो है। एलजीको मिनिङ के त? लार्ज भनेर भन्नु होला। So large devices, extra extra large devices हो है यो खासमा भनेको डिभाइसेसको कुरा गरिँदैछ। हाम्रो चाहिँ स्क्रिनको रिजोल्युसनको साइज कति भयो भने चाहिँ त्यति बेला के एफेक्ट गर्छ भन्ने कुरा चाहिँ हामी यसमा पढिरहेको हो। सो 1200 पिक्सेलदेखि माथि र लेस देन 1399 पिक्सेलभन्दा कमको छ भने चाहिँ त्यो एक्स्ट्रा लार्ज भयो। लार्जको क्याटेगोरी हेर्नुहुन्छ भने चाहिँ लेस देन इक्वल्स टु 1100, 1199 pixel हैन, 1199 पिक्सेल बिलो हैन, अनि एभोभ कति रहेछ त हाम्रो यहाँ चाहिँ 992 पिक्सेल हुन्छ। सो 992 पिक्सेल एभोभ र 1199 पिक्सेल बिलोको रेन्जको जति पनि स्क्रिन साइज छ तिनीहरूलाई चाहिँ हामी एलजी भनेर भन्छौँ। LG represents the large devices. So fourth नम्बरमा हामीसँग अभाइलेबल छ एमडी भनेर छ। एमडी भनेको मिडियम डिभाइसेस भनेर भन्छौँ। मिडियम डिभाइसेस, मिडियम डिभाइसेसको रेन्ज के हुन्छ भन्दाखेरि लेस देन इक्वल्स टु 991 pixel है, अनि ग्रेटर देन इक्वल्स टु 768 pixel छ भनेपछि त्यो रेन्जको हाम्रो डिभाइसेसको स्क्रिन साइजलाई हामी चाहिँ एमडी भन्ने गर्छौँ, मिडियम डिभाइसेस है। जति पनि ट्याब्लेट्सहरू छन् त्यो सबै हाम्रो मिडियम डिभाइसेसमा हुन्छ। सो फिफ्थ नम्बरमा हामीसँग छ एसएम भनेर छ। एसएम भनेको चाहिँ के हो भन्दाखेरि स्मल डिभाइसेस। सो है स्मल डिभाइसेसको रेन्ज तपाईँहरूको के हुन्छ भन्दाखेरि लेस देन इक्वल्स टु 767 pixel, less than below है, लेस देन ओर इक्वल्स टु हो। अनि ग्रेटर देन इक्वल्स टुमा हाम्रो चाहिँ 576 पिक्सेलदेखि लिएर 576 पिक्सेलदेखि लिएर 767 पिक्सेलसम्मको डिभाइसेसहरू साइजकोलाई हामी चाहिँ एसएम भनेर भन्ने रहेछौँ है। पछि हामीले चाहिँ त्यो कलमहरू सेपरेसन गर्दाखेरि हैन केही कुराहरू त्यहाँ चाहिँ बनाउँदाखेरि चाहिँ यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। डबल एक्सएल यही नै हाम्रो इम्पोर्टेन्ट हो। स्क्रिनको साइज कुन स्क्रिनको साइजमा कसले काम गर्छ है। क्लासेसहरू डिफाइन गरिएको हुन्छ हाम्रो बुटस्ट्र्यापमा। सो यो क्लासेसहरू डिफाइन गरेर चाहिँ हामी त्यहाँ क्लियरली युज गर्न सक्छौँ है। सो 6 नम्बरमा छ हाम्रो चाहिँ एक्सएस भनेर छ। एक्सएस भनेको के हो भन्दाखेरि यो चाहिँ एक्स्ट्रा स्मल है। सो एक्स्ट्रा स्मल डिभाइसेस भन्नु होला। एक्स्ट्रा स्मल डिभाइसेसको हाम्रो चाहिँ के छ भन्दाखेरि यहाँ less than equals to 575 pixel है, लेस देन इक्वल्स टु र greater than equals to 0 pixel, 0 पिक्सेलबाट माथि र 575 पिक्सेलभन्दा कमको डिभाइसेसहरूलाई चाहिँ हामी एक्सएस भन्ने रहेछौँ, जसलाई चाहिँ हामी एक्स्ट्रा स्मल डिभाइसेस भन्छौँ। एउटा सानो म तपाईँहरूलाई चाहिँ हिन्ट के प्रोभाइड गर्छु भन्दाखेरि यदि तपाईँहरूसँग चाहिँ ट्याब्लेट छ भन्दाखेरि ट्याब्लेटको लागि तपाईँहरूले चाहिँ एउटा रेस्पोन्सिभ पेज चाहिँ ट्याब्लेटले चाहिँ फोकस गरेर चाहिँ डिजाइन गर्न चाहनुहुन्छ त्यो ब्लक या तपाईँको त्यो चाहिँ कुनै पनि लेआउट भन्नुहुन्छ भनेपछि त्यसलाई चाहिँ हामी के युज गर्न सक्छौँ त एमडी या त एसएम भनेर युज गर्न सक्छौँ है। यो रेन्ज एमडी र एसएम फर ट्याब्लेट्स। यदि तपाईँ चाहिँ मोबाइल डिभाइसेसको लागि प्रिफर गरेर चाहिँ के इन्टरफेस रेडी गर्न चाहनुहुन्छ भनेपछि त्यति बेला के युज गर्न सक्नुहुन्छ, एक्सएस भनेर युज गर्न सक्नुहुन्छ। अनि तपाईँहरू यदि ल्यापटपको लागि गर्दै हुनुहुन्छ या ल्यापटपभन्दा ठुलो पिसिजहरूको लागि बनाउँदै हुनुहुन्छ भनेपछि त्यति बेला तपाईँसँग छ डबल एक्सएल अनि तपाईँको एक्सएल र एलजी भनेर चाहिँ तपाईँहरूको यो ल्यापटप। सो यो तिनवटा पोइन्ट चाहिँ तपाईँहरूले रिमेम्बर गर्नुहुन्छ भने चाहिँ सबै कुरा चाहिँ क्लियर कट चाहिँ भइहाल्छ, कुन डिभाइसेसको लागि कुन चाहिँ तपाईँहरूको साइज प्रिफर हुन्छ भनेर यो चाहिँ एउटा हिन्ट टाइपको चाहिँ राख्नु होला। सो यो कुराहरू छ। सो त्यसपछि हामी बुटस्ट्र्यापको बिस्तारै अरू क्लासेसहरू पनि पढ्दै जान्छौँ। सो तपाईँहरू युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सो तपाईँहरूको चाहिँ अरू बुटस्ट्र्यापको रिलेटेड फाइल्सहरू पनि आउँछ। सो नेक्स्ट भिडियोमा म तपाईँहरूलाई चाहिँ बुटस्ट्र्यापलाई चाहिँ कसरी स्टार्ट गर्ने, बुटस्ट्र्यापको स्ट्रक्चर के हो, अनि बुटस्ट्र्यापमा चाहिँ सानो सिम्पल हेडर होइन, तपाईँको नेभिगेसन बार, कन्टेन्ट, फुटरहरू बनाएर चाहिँ म पिएचपीमा चाहिँ बनाउँछु, जसले गर्दाखेरि तपाईँहरूको चाहिँ अलिकता प्रोजेक्ट डेभलपमेन्टमा चाहिँ धेरै हेल्प गरोस्। सो कमेन्टमा कमेन्ट गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। सो युट्युब भिडियो चाहिँ रिपिटेडली हेरिराख्नुहोला, सो that तपाईँहरूको लर्निङ ग्रोथमा अलिकता इन्क्रिज होस् है। So thank you so much, thank you for watching my video. So don't forget to subscribe, like, share with your friends. So thank you so much. Have a nice day. Goodbye. Take care.